FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रङ्गसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रङ्गमय उज्यालो मुस्कुराएका खुसीहरू, रङ्गाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रङ्गमा नेपालीपनको मिठास, रङ्गाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा।
जीवनको हरेक रङ्गमा नेपालीपनको मिठास, रङ्गाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। खुला प्रतिस्पर्धा मार्फत सरकारद्वारा देशका 7वटा विश्वविद्यालयमा नयाँ उपकुलपति नियुक्त। बजेट विवादमा कोशी सरकार पछि हट्यो, 1 अर्ब पुनः विनियोजन गर्दै रातो किताब संशोधन गर्ने। फ्रान्समा अत्याधिक गर्मीका कारण थप 2000 जनाभन्दा धेरैको ज्यान गयो। र विश्वकप फुटबल 2026मा साबिक विजेता अर्जेन्टिना र नवप्रवेशी केप भर्डे खेल्दै। बीएफएम बुलेटिन अब विस्तारमा। खुल्ला प्रतिस्पर्धाबाट सरकारले देशका 7वटा विश्वविद्यालयमा नयाँ उपकुलपति नियुक्त गरेको छ। खुल्ला प्रतिस्पर्धाबाट छनौट भएका उम्मेद्वारलाई कुलपतिको हैसियतमा रहेका प्रधानमन्त्रीले आज औपचारिक रूपमा नियुक्त गर्नुभएको हो। नियुक्त उपकुलपतिहरूमा त्रिभुवन विश्वविद्यालयमा डाक्टर भोला थापा, सुदूरपश्चिम विश्वविद्यालयमा किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयमा राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयमा डाक्टर ऋषिराम कट्टेल, राजश्री जनक विश्वविद्यालयमा श्यामनारायण लाभ, पोखरा विश्वविद्यालयमा देवेन्द्र अधिकारी तथा पूर्वाञ्चल विश्वविद्यालयमा सुजन बाबु मरहट्टा हुनुहुन्छ। उपकुलपति छनौटका लागि शिक्षा मन्त्रीको संयोजकत्वमा गठन गरिएको सिफारिस समितिले खुला प्रतिस्पर्धा मार्फत आवेदन दिएका उम्मेद्वारको मूल्याङ्कन र अन्तर्वार्तापछि योग्य उम्मेद्वारहरूको नाम सिफारिस गरेको थियो। नेपाली काङ्ग्रेसभित्र 15औं महाधिवेशनको तयारी तीव्र बन्दै जाँदा पार्टीभित्रको आन्तरिक ध्रुवीकरण पनि थप स्पष्ट देखिएको छ। निवर्तमान सभापति शेरबहादुर देउवा निकट समूहले पार्टीको बृहत्तर एकतासहित एकता महाधिवेशन हुने सम्भावना क्रमशः कमजोर बन्दै गएको निष्कर्ष निकालेको छ। साथै सङ्गठनात्मक गतिविधिलाई थप व्यवस्थित बनाउन असार 22 गते सम्पर्क कार्यालयको औपचारिक उद्घाटन गर्ने र त्यसपछि राष्ट्रिय भेला।
बोलाएर आगामी रणनीति तय गर्ने निर्णय पनि गरेको छ। शुक्रबार निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गोलफुटार स्थित निवासमा बसेको शीर्ष नेताहरूको बैठकले पार्टीको पछिल्लो राजनीतिक अवस्थाका बारेमा समीक्षा गर्दै संस्थापन पक्षले बृहत्तर एकताप्रति अपेक्षित इच्छा शक्ति नदेखाएको निष्कर्ष निकालेको हो। नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारको पहिलो 100 दिनको कार्य सम्पादनलाई असफल, अपरिपक्व र विवादास्पद भएको निष्कर्ष निकाल्दै सरकारमाथि बहुआयामिक आरोप लगाएको छ। महासचिव शङ्कर पोखरेलद्वारा आज जारी विज्ञप्तिमा सरकारले आफ्नो 100 दिने प्रतिबद्धता कार्यान्वयन गर्न नसकेको, आर्थिक सङ्कट समाधान, सुशासन कायम गर्ने तथा जनअपेक्षा पूरा गर्ने विषयमा उल्लेखनीय उपलब्धि हासिल गर्न नसकेको दावी गरिएको छ। सरकार सस्तो लोकप्रियता र विवादास्पद निर्णयतर्फ केन्द्रित भएको एमालेको आरोप छ। नयाँ लायन्स वर्षको शुभारम्भलाई सामाजिक उत्तरदायित्वसँग जोड्दै विराटनगरमा बृहत रक्तदान कार्यक्रम आयोजना गरिएको छ। लायन्स क्लब अफ विराटनगर सेन्ट्रलको आयोजना तथा न्युरोकार्डियो तथा बहुविशेषज्ञ अस्पतालको सहकार्यमा सम्पन्न कार्यक्रममा 50 जनाभन्दा बढीले स्वैच्छिक रूपमा रक्तदान गरेका छन्। अस्पताल परिसरमा आयोजित कार्यक्रममा विभिन्न पेसा, व्यवसाय र समुदायका व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको थियो। स्वैच्छिक रक्तदाताले रक्तदान मार्फत उपचाररत तथा रगत अभावमा रहेका बिरामीको जीवन बचाउन योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गरेका थिए। बजेट वितरणमा असन्तुलन, योजनाको दोहोरोपन, गलत विवरण र केही निर्वाचन क्षेत्रलाई उपेक्षा गरिएको भन्दै चर्किएको विवादपछि कोशी प्रदेश सरकार अन्ततः बजेट संशोधन गर्न सहमत भएको छ। विभिन्न मन्त्रालयबाट 1 अर्ब रुपैयाँ बजेट समर्पण गरी छुटेका योजना समेट्ने, बजेट वितरणमा सन्तुलन मिलाउने तथा रातो किताबमा रहेका त्रुटि सच्याउने औपचारिक प्रतिबद्धता जनाएसँगै करिब 10 दिनदेखि अवरुद्ध प्रदेशसभा सञ्चालनको बाटो खुलेको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 का लागि ल्याएको 40 अर्ब 44 करोड 98 लाख रुपैयाँको बजेट सार्वजनिक भए लगत्तै सत्ता पक्ष र प्रतिपक्ष दुवैतर्फबाट तीव्र असन्तुष्टि व्यक्त भएको थियो। बजेट मन्त्री तथा प्रभावशाली नेताहरूका जिल्ला र निर्वाचन क्षेत्रमा केन्द्रित भएको, कतिपय योजनाको नाम र ठेगाना गलत राखिएको, एउटै योजना दोहोरिएको तथा केही निर्वाचन क्षेत्र पूर्ण रूपमा उपेक्षित भएको आरोप लागेपछि प्रदेशसभा लामो समयदेखि प्रभावकारी रूपमा सञ्चालन हुन सकेको थिएन। संवैधानिक परिषदले मोरङका मानबहादुर कार्कीलाई निर्वाचन आयोगमा सिफारिस गरेको छ। कार्कीको नाम प्रमुख निर्वाचन आयुक्तमा सिफारिस भएको हो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अध्यक्षतामा शुक्रबार बसेको परिषदको बैठकले कार्कीलाई प्रमुख निर्वाचन आयुक्तका रूपमा सिफारिस गर्ने निर्णय लिएको हो। यससँगै परिषदले पूर्व डीआईजी डाक्टर राजीव सुब्बा र अवकाशप्राप्त सरकारी वकिल गुरु बाग्लेलाई निर्वाचन आयुक्तमा सिफारिस गरेको छ। यसअघि प्रमुख निर्वाचन आयुक्तको पद रिक्त रहेपछि निर्वाचन आयोग कार्यवाहक नेतृत्वमा सञ्चालन हुँदै आएको थियो। संवैधानिक परिषदको सिफारिसपछि संसदीय सुनवाई लगायत संवैधानिक प्रक्रिया पूरा भएमा कार्की प्रमुख निर्वाचन आयुक्त र सुब्बा तथा बाग्ले निर्वाचन आयुक्तका रूपमा नियुक्त हुनुहुनेछ। नर्सिङ शिक्षालाई प्रविधि मैत्री सिपमा आधारित र अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल बनाउने उद्देश्यसहित विराट मेडिकल कलेज टिचिङ हस्पिटलले अत्याधुनिक पूर्वाधारयुक्त नर्सिङ विद्यालय सञ्चालनमा ल्याएको छ। कलेजले नेपालमै पहिलो पटक स्नातक तहको नर्सिङ तथा अन्य नर्सिङ कार्यक्रमका लागि छुट्टै समर्पित पूर्वाधार सहितको नर्सिङ विद्यालय सञ्चालनमा ल्याएको जनाएको छ। हस्पिटलको पाँचौं तल्लामा करिब 19,000 वर्गफिट क्षेत्रफलमा निर्माण गरिएको नर्सिङ विद्यालयको उद्घाटन संस्थाका संस्थापक अध्यक्ष प्राध्यापक डाक्टर ज्ञानेन्द्रमान सिंह कार्की र संस्थापक उपाध्यक्ष डाक्टर झरिना कार्कीले संयुक्त रूपमा गर्नुभएको हो। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। फ्रान्समा अत्याधिक गर्मीका कारण थप 2000 जनाभन्दा धेरैको ज्यान गएको विवरण सार्वजनिक भएको छ। गएको जुन महिनाको 22 देखि 28 तारिकसम्म कीर्तिमानी स्तरको तातो हावाको लहर चलेको अन्तिम हप्तामा थप 2025 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। गर्मीका कारण ज्यान गुमाउनेको संख्या 29% बढेको फ्रान्सकी स्वास्थ्य मन्त्री स्टेफनी रिस्टलाई उद्धृत गर्दै खबरमा उल्लेख गरिएको छ। पब्लिक हेल्थ फ्रान्सका अनुसार सबैभन्दा धेरै प्रभाव पेरिस क्षेत्रमा देखिएको छ। पेरिसमा यही अवधिमा गर्मीका कारण ज्यान गुमाउनेको संख्या 62% बढेको छ। फ्रान्सले गएको जुनमा इतिहासकै तीव्र तातो हावाको लहर सामना गरेको थियो। देशका धेरै ठाउँमा तापक्रम 40 डिग्री सेल्सियसभन्दा माथि पुगेको थियो। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। फिफा विश्वकप फुटबलको नकआउट चरणमा भोलि बिहान 3:45 बजे साबिक विजेता अर्जेन्टिना र केप भर्डे खेल्दैछन्। यो खेल अमेरिकाको मियामी रङ्गशालामा हुनेछ। अर्जेन्टिना समूह जे को विजेता र केप भर्डे समूह एचको उपविजेताका रूपमा नकआउटमा पुगेका छन्। फुटबल इतिहासमा यी दुई टोलीबीच पहिलो पटक प्रतिस्पर्धा हुन लागेको हो। पहिलो पटक विश्वकप खेलिरहेको केप भर्डे समूह चरणको पहिलो खेलमै स्पेनलाई बराबरीमा रोकेर चर्चामा आएको टोली हो। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। खुला प्रतिस्पर्धा मार्फत सरकारद्वारा देशका 7वटा विश्वविद्यालयमा नयाँ उपकुलपति नियुक्त। बजेट विवादमा कोशी सरकार पछि हट्यो, 1 अर्ब पुनः विनियोजन गर्दै रातो किताब संशोधन गर्ने। फ्रान्समा अत्याधिक गर्मीका कारण थप 2000 जनाभन्दा धेरैको ज्यान गयो। र विश्वकप फुटबल 2026मा साबिक विजेता अर्जेन्टिना र नवप्रवेशी केप भर्डे खेल्दै। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।